यो फर्स्टमा जाने हजुर।
कसो मान्छे त हामी त।
कहाँ अट्छ त अनि
किन नअट्ने?
मेरो त अनि कसको?
यो ब्रिज बनेको चाहिँ कति वर्ष जति भयो?
त्योभन्दा अगाडि
यो बत्तीहरू चाहिँ कहाँबाट चाहिँ कुन हाइड्रो पावरबाट चाहिँ ल्याएको?
दिएको कि गाउँपालिका चाहिँ अलिक स्तरीय नै बनाउने, किनभने सेनाको त
होइन। नमस्ते,
नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न है।
नमस्कार, म चाहिँ लक्ष्मी गुरुङ। मेरो घर चाहिँ यता पारी यो फिलिम हो, चुम्दुपे गाउँपालिकाको चाहिँ सदरमुकाम केन्द्र।
हामी चाहिँ चुम जाँदै गर्दाखेरि हाम्रो गाडीमा हामी सँगै सहयात्रीको रूपमा चाहिँ आज बस्न उहाँ सँगसँगै हामी सहयात्रा गरेर आइपुग्यौँ। उहाँको चाहिँ यहाँ फिल्ममा रहेछ उहाँको घर चाहिँ। अनि उहाँले चाहिँ हामीलाई धेरै कुराहरूको जानकारी दिनुभयो। त्यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यति जाडो भयो, 10 मिनट। अहिले चाहिँ हामी यो बाङसिङ भन्ने ठाउँसम्म चाहिँ जानकारी अनुसार चाहिँ जानकारी पाइयो। त्यसपछि अब हामी त्यो तलको बाटो जाँदैछौँ। तलको अब त्यो बाटो चाहिँ पारी जाने हो हामी चाहिँ रहेछ। यो चाहिँ यताको चाहिँ चिसापानी, त्यसपछि अब त्यो चाहिँ यो चाहिँ फिल्म। Hello, hi, bye bye. Hello.
Chain सबै दुखेर यहाँ हिल्समा जाने के।
हामी चुम जाँदै गर्दाखेरि लार्के पासको एरियामा चाहिँ अलिकति मान्छेको मात्रा बढी जस्तो फिल भयो, किनभने आज यो सिजन भनेको चाहिँ विदेशी पर्यटकहरूको चाहिँ विशेष गरेर लार्के पास जाने चाहिँ बढी देखियो। विकासको निम्ति नेपाल आर्मीले चाहिँ ठेक्कामा लिएर यो बाटो चाहिँ बनाउँदै गरेको देखियो। यस्तो भिड छ कि यो बाटोबाट सायद यो बन्छ र यो भन्ने पनि दृष्टान्त देख्न सकिन्छ। शङ्कास्पद स्थिति छ। यस्तो ठाउँमा पनि विकासको लागि निकै नेपाल सरकारले खर्च गरिरहेको देखियो। सबै खच्चडहरू आएको देख्दा चाहिँ मान्छेहरू यसरी साइड लागेर बस्नुपर्ने अवस्था देखियो। यस्तो खोलाहरू छ, पारी पनि डाँडा काँडाहरू छ। भाइहरूले कति किलो जति बोक्नु भएको छ अहिले? कति किलो जति बोक्नु भएको छ होला? 25 किलो होला लगभग। एभरेज 20-25 किलो नै होला है सबैले बोक्ने। यो चाहिँ लार्के पास र अब हामी जाँदैछौँ चुम भ्याली। चुम भ्यालीको एरिया यो छ। चाहिँ उताबाट आएर। तपाईँको नाम चाहिँ के हो नि?
सेवाङ फुर्पा।
हजुर, छेवाङ फुर्पा।
सेवाङ फुर्पा। हजुर।
ए, तपाईँ चुम भ्यालीको स्थायी बासिन्दा? ए, अनि हजुर चाहिँ लगभग 12 महिना नै चुममै बस्नुहुन्छ?
भनौँ न अब जाडो महिनामा 2 महिना जति तल बस्छ।
ए, जाडो महिनामा बढी चिसो हुने बेलामा तल बस्नुहुन्छ।
हजुर।
तल भनेको कुन ठाउँमा बस्नुहुन्छ नि?
स्वयम्भू, काठमाडौँ स्वयम्भू।
ए, काठमाडौँको स्वयम्भूमा बस्नुहुन्छ।
हजुर।
ए, भनेपछि आज हाम्रो चाहिँ बसाइ चाहिँ कुन ठाउँमा हुन्छ?
आज दसैँ लोकपा भन्ने ठाउँमा छ त्यहाँ।
लोकपामा चाहिँ आज हाम्रो बसाइ हुन्छ।
हजुर।
ल, त्यसो भने हामी सँगै बस्नुपर्छ है।
हस्।
तपाईँले अब हामीलाई ठाउँहरू चिनाउनु पनि हुन्छ, अलिकति थाक्ने ठाउँमा सहयोग पनि गर्नुहुन्छ, यहाँ बस्नुपर्छ भनेर होइन।
हजुर।
ल, अब हामी चाहिँ आजबाट सँगै जाँदैछौँ होइन त चुम?
हजुर।
ओके, ल जाउँ उकालोमा।
भाइले धेरै किसिमको हामीलाई जानकारीहरू दिइराख्नु भएको छ। छेवाङ फुर्पा भाइले धेरै कुराहरू सेयर गर्दै हामी आजको बाटो काट्नेछौँ। बाटो काटेको सायद हामीलाई थाहा
तपाईँ झर्नु त।
यो लोकपा रहेछ, एकदमै खतरा भिड रहेछ। पानी सानी पऱ्यो भने त यो भिडमा हिँड्ने त चान्सै छैन। बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। त्यही माथि हाम्रो छिरिङ दिदीको भारी भएर मैले ब्याग पनि, दिदीको सानो एउटा ब्याग पनि बोकिदिएको छु। अनि दर्शन चाहिँ यहाँ आएर बसिसकेको रहेछ। धेरै नै अगाडि हिँड्यो यिनीहरू त। खच्चरले चाहिँ एकछिन बाटो छेक्यो हामीलाई। लोकपामा आएर चाहिँ खच्चरले बाटो छेक्यो। नमस्ते, तपाईँको यहीँ हो? कुन हो hotel? Chum guest house. Okay. हल्का हल्का पानी परिरहेको, कता पहिरो नै आउँछ कि जस्तो फिल भइरहेछ। त्यही पनि यहाँ जमेको छ भन्ने चाहिँ कुरा सुनेको कारणले गर्दा हामी चाहिँ आँटेर अगाडि बढिएको छ। अलि डेन्जर चाहिँ डेन्जरै रहेछ। यहाँ चाहिँ लास्ट इयर एउटा टोली लिएर आएको हाम्रो एकजना गाइड भाइले भन्नुभएको, यो एरियामा चाहिँ चुमलिङमा बसेर यता आउँदा यही ठाउँमा चाहिँ पानी पुरै बगेको। यो चाहिँ लोकपाको डेन्जर भिर हो। यो भिरमा चाहिँ अहिले पानी सानी पर्दाखेरि एकदमै खतरा छ भनेर चाहिँ पाँच छेवाङ भाइले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। उहाँ पारिबाट छिटो छिटो आउनुहोस् दाइ भन्नुभएको छ। ल हामी चाहिँ छिटो छिटो जाँदैछौँ। यो चाहिँ अहिले डेन्जर, यहाँबाट खस्यो भने त लिएर आउन गाह्रो। हजुर,
अब डरलाग्दो भिर काटियो।
अब चाहिँ सजिलो छ होला नि छेवाङ भाइ, अब चाहिँ बाटो सजिलै छ होला नि होइन?
यो घेर कट्नलाई नै लगभग हामीलाई 10 देखि 15 मिनट लाग्दो रहेछ। अब यो ब्रिज कटेपछि क्यान्टिलिभर ब्रिज पनि अहिले भने हामी ठ्याक्कै क्यान्टिलिभर ब्रिज यसमा चाहिँ बेला बेलामा यसरी ढुङ्गाहरू झरेर चाहिँ यसरी कुच्याइदिँदैछ। धेरै ठाउँमा यस्तो देखियो। क्यान्टिलिभर ब्रिज पनि एकदमै लामो रहेछ। यसरी सिधै खस्यो कि त डाइरेक्ट यसरी खोलामै पुग्ने रहेछ। त्यो बाटो नै नरहेछ यताउता। यस्तो एउटा पुल लगाएको चाहिँ मैले फर्स्ट टाइम देखेको, यो नेपालको पहिलो क्यान्टिलिभर ब्रिज भन्दो रहेछ। दोस्रो यो बाटोले नै सिधै तल जाने रहेछ, हेर्नुहोस् पहरा नै रहेछ। त्यस कारणले गर्दाखेरि यो त्यसको मुनिबाट चाहिँ बिचबिचबाट क्यान्टिलिभर ब्रिज चाहिँ प्रयोग गरेको रहेछ। छिरिङ बहिनीले पूजाको प्रसाद दिनुभयो। छिरिङ बहिनीले दिनुभएको होइन?
होइन, त्यो उता सुमुबाट ल्याएको, सुमुको
कहाँबाट ल्याउनु भयो? कहाँबाट? स्वयम्भूको प्रसाद। ए स्वयम्भूबाट पूजाको प्रसाद ल्याउनु भएको रहेछ। अब यसले चाहिँ केही राहत दिन्छ कि जस्तो फिल भइरहेको छ। अनि सबैलाई चखाउनु भयो। हाम्रो बहिनी एकदमै मजाको हुनुहुँदो रहेछ, हामीसँग सँगसँगै रमाइलो गर्दै गर्दै आइएको छ। अनि हाम्रो छेवाङ भाइ पनि एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ, आनन्दसँग आइएको छ। अनि हाम्रो जेडी सर पनि त्यहाँ आनन्दले बसिराख्नु भएको छ। अनि प्रेम भाइ पनि यता धेरै। यो उकालो चाहिँ अलिकति सकसपूर्ण नै रहेछ। जहाँ ठाँटी छ त्यो ठाँटीबाट चाहिँ उक्लिँदा एकछिन रेस्ट गरेर उक्लियौँ। अब अहिलेसम्म हामीले अलिकति ज्यान फतक्कै गलेको जस्तो फिल भइरहेको छ। त्यस कारणले गर्दा उकालो अलिक गाह्रै हो, ठिक ठिकै छ नि है। छेपाङ भाइ त अब यहाँ हिँडिराखेको मान्छे भयो। हामीलाई सूर्यले पनि दर्शन दिनुभयो। सूर्यको दर्शन सँगसँगै यहाँ चाहिँ झरनाको पनि दर्शन पाइयो। झरना पनि धेरै माथिबाट आएको जस्तो लागेको छ, तर पनि उकालो चाहिँ छुटेको छैन हाम्रो। चुम भ्याली लाग्दाको पहिलो हिमालको दृश्य यो नै हो। त्यही पनि हुस्सुले साह्रै नै गाह्रो बनाएको छ। आजको हाम्रो पहिलो दृश्य भन्नु पर्यो। यो एरियामा आउँदाखेरि पहिलोपटक हामीले हिमालको दृश्य देख्न पाइयो। यो पनि आजको खुसीको कुरा हो।
अब चाहिँ उकालो अझै मजाले सहज तरिकाले कट्ला जस्तो लागेको छ। चाहिँ लो भएको बेलामा दिदीले के के को मिक्स छ दिदी यसमा?
गाउँमा तर
गाउँको हो?
गाउँको पिठो।
एक वर्षको
गाउँको पिठो, पकाएको पिठो कि काँचै हो?
पकाएको।
पकाएको हो। ल यो चाहिँ मैले खाँदैछु। ल अन्त यो सामान मलाई खिच्नु।
इन्जोय।
छिरिङ दिदीको चाहिँ कोसेली एनर्जीको ड्रिङ्क। Thank you Chhiring दिदी।
कल्ला त सलङ बटेको
केले सिन्काले घोलेको छ?
चम्बाको जुस।
खै दर्शन, चियर्स। उकालो कटेर विश्राम भइरहेछ हाम्रो अहिले, विशेष किसिमको विश्राम भइरहेछ, एनर्जेटिक। अब चाहिँ ओह्रालो हुन्छ होला,
अझै आधी घन्टा लाग्छ,
एकदम रमाइलो भइरहेछ। अब लगभग आजको बास बस्ने ठाउँ आइसक्नु लागेको जस्तो लागेको छ।
के लाग्छ अझै एक घन्टा।
छिटो हिँड्न सक्दैन लाग्छ है, छिटो हिँड्ने मान्छेले त।
यो अब चुम्लिङ आउन नजिक आउँदै गर्दाखेरिको टी सप होइन,
घुम्लुङ टी सप।
घुम्लुङ,
हजुर, घुम्लुङ टी सप।
घुम्लुङको टी सप होइन। ओके, किचन यता हो। के हो हाम्रो यो ठाउँको नाम? कुमलुङ। कुमलुङको टी सप एउटा मात्रै हो तपाईँको? ए, तपाईँको नाम चाहिँ के हो नि?
समदेन पाल्मो।
हजुर,
समदेन पाल्मो।
समदेन पाल्मो।
पाल्मो। हजुर।
ओके, समदेन पाल्मो। ल आज समदेन पाल्मोले पकाएको चिया खानु पर्यो है।
कहाँसम्म छ?
ल ओके।
मिठो छैन।
अनि यो किचिनी चिया मात्रै हुन्छ कि अरू चिजहरू पनि हुन्छ नि? अनि मिनरल वाटर चाहिँ तलैबाट ल्याउने हो?
के भयो? के हो?
अब अलिकति रात पर्दै गएको छ, 6:30 भइसकेको अवस्था। यो जङ्गलको बाटोमा चाहिँ अलिकति अँध्यारो अँध्यारो फिल भइरहेको छ। चिया खाएर अब चुम्लिङमा जानुपर्ने हो। त्यो बिचको जङ्गल चाहिँ यस्तो छ।
त्यो डाँडामा त्यो खोजमा त्यो बत्ती बलि गड्डी खोला पुल।
45 मिनट।
ल जाउँ, अझै 45।
Tashi delek.
ल, कुन होटल रे?
Ganesh Himal Hotel.
Ganesh Himal hotel. ल, फाइनल्ली आजको डेस्टिनेसनमा आइपुग्यो, गणेश हिमाल होटलमा। गणेश हिमाल होटल यस्तो राम्रो रहेछ। अनि सबैजना यहाँ थकित मुद्रामा लखतरान भएर बसिएको। दर्शन कस्तो भएको छ? ल, अनि भाइ यहाँको स्टाफ हो कि छोरा हो? ल टासी ढेले। ल, आज तपाईँको पाहुना भएर आइएको छ, हामीलाई राम्रोसँग सेवा दिनु होला। ल, ओके। यहाँ के हो यो? किचन हो? ल, चाहिँ किचन रहेछ। आजको बसाइ, आज हाम्रो बसाइ यो रुममा छ। अगाडिबाट सल्लो खानाको। ओके। दुर्गम क्षेत्रले चाहिँ नाम नसोध्नु भनेछ। भाइ त्यस्तो त भनेको छैन होला नि है। के भन्नुभयो?
हजुरको नाम के भन्नु हो भनेको?
मेरो नाम चाहिँ दुर्गा सुनार हो।
उहाँको?
उहाँको चाहिँ प्रेम रसाइली हो।
अनि हाम्रो छोराको नाम?
छोराको चाहिँ जीवन दर्शन सुनार।